Hello, what's going guys? आज चाहिँ हामी नयाँ टपिकको बारेमा कुरा गर्न जाँदैछौँ। पछिल्लो भिडियोमा चाहिँ मैले क्लासिकल नोड एक्सप्रेस एप्लिकेसनको डेमोन्स्ट्रेसन देखाएको थिएँ। आज चाहिँ हामी नयाँ टपिक रेस्ट एपिआईको बारेमा कुरा गर्न जाँदैछौँ। सुरुमा चाहिँ बुझौँ किन रेस्ट एपिआई चाहिन्छ, के हो रेस्ट एपिआई भन्ने। अनि त्यसपछि चाहिँ म एउटा सिम्पल टु do एप्लिकेसनको लागि रेस्ट एपिआई क्रिएट गरेर देखाउनेछु। डाटाबेस चाहिँ युज गर्ने छैन, किनकि डाटाबेस युज गर्न थाल्यो भने अलिकति लामो हुन जानेछ यो भिडियो। त्यही भएर अलिकति भिडियोलाई छोट्याउनको लागि र कन्सेप्ट बुझाउनको लागि मात्रै मैले यो भिडियो क्रिएट गरेको। ल, रेस्ट एपिआईको बारेमा सुरु गरौँ है त। मैले चाहिँ एउटा डायग्राम बनाएको छु यहाँ। के हो रेस्ट एपिआई अनि किन रेस्ट एपिआई चाहिन्छ? यो रेस्ट एपिआईले एउटा चाहिँ क्लासिकल एप्लिकेसन, क्लासिकल नोड जेएस एप्लिकेसनमा हुने एउटा प्रब्लम चाहिँ सल्भ गर्छ, जुन चाहिँ सबै एप्लिकेसनको लागि चाहिँ हामीलाई फ्रन्ट इन्ड रेन्डर गरेर पठाउनु पर्दैन। जस्तै क्लासिकल एप्लिकेसनमा हामीले टेम्प्लेटिङ इन्जिन युज गर्छौँ। टेम्प्लेटिङ इन्जिन युज गरेपछि सबै काम गरेपछि हामीले ब्याक क्लाइन्ट चाहिँ एचटिएमएल पेज चाहिँ हामीले रेन्डर गरेर सेन्ड गर्छौँ। त्यो एचटिएमएल पेज भनेको चाहिँ फ्रन्ट इन्ड हो। सबैभन्दा पहिला रेस्ट एपिआईको बारेमा बुझ्नुभन्दा पहिला अलिकति ब्याकग्राउन्ड पनि बुझौँ, किन रेस्ट एपिआई चाहिन्छ भन्ने कुरा। सबै फ्रन्ट इन्डको लागि, सबै युजर इन्टरफेसको लागि एचटिएमएल पेज नचाहिन पनि सक्छ। जस्तै इक्जाम्पलको लागि मोबाइल एप्लिकेसन अथवा सिङ्गल पेज एप्लिकेसन अथवा सर्भिस एपिआई जस्तै गुगल म्याप। मोबाइल एप्लिकेसनको बारेमा कुरा गरौँ। मोबाइल एप्लिकेसन जनरली टु टाइप्सको हुने भइहाल्यो, आइओएस र एन्ड्रोइड गरेर। र ती दुईवटा प्लेटफर्मको मोबाइल एप्लिकेसन डेभलप गर्दाखेरि हामीले ती दुईवटा प्लेटफर्मले दिने टुल्सहरू युज गरिन्छ, जस्तै एन्ड्रोइड स्टुडियो अथवा एक्सकोड। अनि ती टुल्सहरूले मोबाइल एप्लिकेसन डेभलप गर्दा हामीले मोबाइल एप्लिकेसनको युआई चाहिँ त्यो टुल्सहरूमा हामीले डिजाइन गर्छौँ। त्यसपछि के हुन्छ भन्दाखेरि हामीलाई त डेटा चाहियो त्यो युआईमा चाहिँ फुलफिल गर्नको लागि। हामीले चाहिँ जस्ट डेटा मात्रै चाहिएको यो केसमा युजर इन्टरफेसमा, यो युजर इन्टरफेसमा हामीलाई डेटा मात्रै चाहियो, हामीलाई एचटिएमएल पेज चाहिँ रेन्डर गरेर देखाउनु परेन। यहाँ युजर इन्टरफेस चाहिँ हामीले अलरेडी त्यो टुल्सहरू युज गरेर बनाइन्छ। त्यो युजर इन्टरफेसमा हामीले डेटा मात्रै फिल गर्नको लागि, त्यही भएर हामीलाई सर्भर साइडबाट हामीलाई एचटिएमएल पेज रेन्डर गर्नु परेन, जस्ट डेटा मात्रै चाहियो। त्यस्तो केसमा हामीलाई रेस्ट एपिआई युज गरेर जस्ट डेटा मात्रै सेन्ड गर्न सकिन्छ। सिङ्गल पेज एप्लिकेसनको बारेमा कुरा गर्दाखेरि यसको नामले सजेस्ट गरेको छ कि सिङ्गल पेज वेब एप्लिकेसन, एउटा मात्रै पेज हुन्छ। र यो सिङ्गल पेज एप्लिकेसनको एउटा इक्जाम्पल लिनको लागि जस्तै तपाईँहरूले युट्युबमा भिडियो हेर्दाखेरि कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुभयो भने अटोमेटिक त्यहाँ देखाउँछ पेज रिलोड नभइकन। यो चाहिँ कसरी एचिभ, यो सिङ्गल पेज वेब एप्लिकेसन कसरी एचिभ गर्छ भन्दाखेरि सुरुमा चाहिँ single page web application open गर्दाखेरि एउटा मिनिमल एचटिएमएल कोड र मिनिमल कन्टेन्ट भएको चाहिँ पेज चाहिँ रेन्डर गर्छ। त्यसपछि चाहिँ के हुन्छ भने त्यसमा चाहिँ जाभा स्क्रिप्टको स्क्रिप्टिङ फाइलहरू हुन्छ। त्यो स्क्रिप्टिङ फाइलले सर्भरसँग कम्युनिकेट गरेर रिक्वायर्ड डेटाहरू एक्सट्र्याक्ट गर्छ। अनि त्यो डेटाहरूको आधारमा चाहिँ फेरि डोम मेनिपुलेट गरेर, डोम मेनिपुलेट गरेपछि युजर इन्टरफेस फेरि रिरेन्डर गर्छ without reloading the page. Service एपिआईको बारेमा कुरा गरौँ। इक्जाम्पलको लागि गुगल म्याप हुनसक्छ। जस्तै तपाईँले फ्रन्ट इन्ड डेभलप गरिरहेको हुनुहुन्छ र तपाईँलाई गुगल म्यापको बारेमा अलिकति डेटा चाहियो भने तपाईँले गुगलले दिएको एपिआई युज गर्नुहुन्छ र गुगलले दिएको एपिआईले के गर्छ भन्दाखेरि रिक्वायर्ड डेटा मात्रै सेन्ड गर्छ। तपाईँले एचटिएमएल कोड सेन्ड गर्दैन, किनकि एचटिएमएल कोड भनेको युजर इन्टरफेस हुन जान्छ। गुगल म्याप एपिआई युज गर्दाखेरि तपाईँलाई जस्ट कोअर्डिनेट मात्रै चाहियो कि तपाईँले एचटिएमएल कोडहरू केही पनि चाहिएन, युजर इन्टरफेस चाहिएन। क्लासिकल वेब एप्लिकेसनमा चाहिँ के हुन्छ भन्दाखेरि फ्रन्ट इन्ड र ब्याक इन्ड चाहिँ कनेक्टेड हुन्छ भने यो रेस्ट एपिआई युज गरेको एप्लिकेसनमा चाहिँ के हुन्छ, फ्रन्ट इन्ड र ब्याक इन्ड कम्प्लिटली डिकपल्ड हुन्छ। ब्याक इन्ड र फ्रन्ट इन्डको केही कनेक्सनै हुँदैन। हामीले बेसिक ब्याकग्राउन्ड बुझिसकेपछि अब के बुझ्यौँ भने सबै युजर इन्टरफेसको लागि रेस्पोन्स चाहिँ एचटिएमएल पेज प्लस डेटा चाहिँ नचाहिँदो रहेछ। त्यही भएर डिफ्रेन्ट टाइप अफ रेस्पोन्स हामीलाई चाहियो। अब खासमा रेस्ट एपिआईको फुल फर्म भनेको रिप्रेजेन्टेसनल स्टेट ट्रान्सफर हो। अलिकति यो जार्गन वर्ड जस्तो, टेक्निकल जार्गन वर्ड जस्तो मात्रै सुनिन्छ। सजिलोको लागि चाहिँ तपाईँले के बुझ्नुपर्छ भने ओन्ली ट्रान्सफर, डेटा मात्रै ट्रान्सफर गर्ने हो, यसमा युजर इन्टरफेस ट्रान्सफर गर्ने होइन। र यसमा एउटा इम्पोर्टेन्ट कुरा के हुन्छ भने रेस्पोन्स र रिक्वेस्ट डेटा मात्रै चेन्ज हुन्छ। क्लासिकल वेब एप्लिकेसन र रेस्ट एपिआईको कम्पेयर गऱ्यो भने रेस्पोन्स र रिक्वेस्ट डेटा मात्रै चेन्ज हुन्छ। जनरल लजिक चाहिँ सर्भर साइडको लजिक चाहिँ एउटै हुन्छ है। त्यति धेरै भास्ट डिफ्रेन्स हुँदैन, अलिअलि डिफ्रेन्स हुन्छ। जस्तै अथेन्टिकेसनमा डिफ्रेन्स हुनसक्छ, अनि हामीले सेसनहरू युज गर्दैन यसमा, अनि रिक्वेस्ट र रेस्पोन्स त चेन्ज हुने नै भइहाल्यो। अलिकति बिगर पिक्चर हेरौँ रेस्ट एपिआईको। खास क्लाइन्ट एन्ड सर्भर हुने नै भइहाल्यो वेब एप्लिकेसनमा। अनि क्लाइन्ट चाहिँ हामीलाई जस्तै मोबाइल एप्लिकेसन इक्जाम्पल लिन सक्छौँ, सिङ्गल पेज एप्लिकेसन अथवा एनी एप्लिकेसनको कुरा गर्न सक्छौँ। क्लाइन्ट चाहिँ त्यो भइहाल्यो। अनि सर्भर चाहिँ हामीले ब्याकएन्डमा चाहिँ रेस्ट एपिआई क्रिएट गर्छौँ। रेस्ट एपिआई क्रिएट गरेपछि एउटा चाहिँ फाइदा के छ भने सिङ्गल रेस्ट एपिआईले चाहिँ सबैमा काम गर्छ है।
Mobile application, single page web application अथवा एनी टाइप अफ सर्भिस एप्लिकेसनमा काम गर्छ है। सिङ्गल रेस्ट एपिआईले यो फाइदा चाहिँ यो छ, किनकि डाटा चाहिँ एउटै हुने भयो। अनि हामीले डाटा सेन्ड गरेपछि मोबाइल एप्लिकेसनले डिफ्रेन्ट तरिकाले रिप्रेजेन्ट गर्न सक्छ, डिस्प्ले गर्न सक्छ। सिङ्गल पेज वेब एप्लिकेसनले डिफ्रेन्ट तरिकाले डिस्प्ले गर्न सक्छ र त्यो चाहिँ यिनीहरूमा भर पर्ने भयो। त्यसैले सेम एपिआई चाहिँ हामीले डिफ्रेन्ट काइन्ड्स अफ क्लाइन्ट्समा युज गर्न सकिने भयो, त्यो फाइदा भइहाल्यो। त्यसैले रेस्ट एपिआई भन्ने बित्तिकै हामीले डेटा मात्रै ट्रान्सफर गर्छौँ, युजर इन्टरफेस ट्रान्सफर गर्दैनौँ। यो कुरा फेरि रिपिटेटिभ भएको छ, माथि पनि त्यही भनेको थिएँ मैले। सर्भिस एपिआईको बारेमा कुरा गरौँ। सर्भिस एपिआई भनेको कस्तो भने तपाईँको already classical Node Express application छ जसले चाहिँ युजर इन्टरफेस पनि रेन्डर गर्छ र डेटा पनि ट्रान्सफर गर्छ। त्यस्तो वेब एप्लिकेसनलाई मा अरू कुनै क्लाइन्टले, अरू कुनै युजरले के खोज्यो भने तपाईँले यस्तो एप्लिकेसन बनाइदिनुहोस् कि तपाईँको क्लासिकल वेब एप्लिकेसनको जस्ट डेटा मात्रै उताबाट क्वेरी गरेर डेटा मात्रै ट्रान्सफर होस् र युजर इन्टरफेस ट्रान्सफर नहोस्। त्यस्तो केसमा तपाईँले रेस्ट एपिआई क्रिएट गरेर त्यो रेस्ट एपिआई तपाईँले सेल गर्न सक्नुहुन्छ। तपाईँको त्यो पनि बिजनेस मोडल हुनसक्छ। त्यसरी त्यही भएर यो चाहिँ सर्भिस एपिआई भयो, अरूलाई सर्भिस बेच्ने। अब अलिकति डेटा फर्मेटको बारेमा कुरा गरौँ। अब हामीलाई मेन कुरा चाहिँ थाहा भयो, रेस्ट एपिआईमा चाहिँ के चाहिँदो रहेछ भने डेटा चाहिँ इम्पोर्टेन्ट रहेछ, युजर इन्टरफेस इम्पोर्टेन्ट नरहेछ, स्ट्रक्चर इम्पोर्टेन्ट नरहेछ, डेटा चाहिँ इम्पोर्टेन्ट रहेछ। त्यही भएर डेटा फर्मेटको बारेमा कुरा गरौँ। कस्तो कस्तो डेटा फर्मेट हामीले युज गरेर डेटा चाहिँ ट्रान्सफर गर्न सक्छौँ त, त्यो बारेमा कुरा गरौँ। डेटा फर्मेट मैले चारवटा लिएको थिएँ यहाँ, HTML, plain text, XML र जेसन, अरू पनि हुन्छ। मैले चाहिँ यो चारवटाको बारेमा कुरा गरौँ। एचटिएमएलमा के हुन्छ भने एचटिएमएलको ट्याग हुन्छ अनि त्यसपछि बिचमा कन्टेन्ट हुन्छ। प्लेन टेक्स्ट भनेको प्लेन टेक्स्ट भइहाल्यो। एक्सएमएल भनेको एचटिएमएल जस्तै हो, स्ट्रक्चर हुन्छ, तर यसमा चाहिँ कस्टम आफ्नै ट्याग चाहिँ बनाउन मिल्छ, यो भइहाल्यो। जेसन भनेको कस्तो हुन्छ भने जाभास्क्रिप्ट को अब्जेक्ट जस्तै हुन्छ। फरक के हुन्छ भने जाभास्क्रिप्टको अब्जेक्टमा हामीले यहाँ कीमा चाहिँ यो डबल कोटेसन युज गर्दैनौँ, यहाँ चाहिँ जेसनमा चाहिँ डबल कोटेसन युज हुन्छ। डिफ्रेन्ट त्यत्तिकै हेर्दा चाहिँ सिमिलर सिमिलर टाइपको हुन्छ। अब यसमा के हुने भयो भने एचटिएमएलमा त डेटा पनि हुने भयो, स्ट्रक्चर पनि हुने भयो। स्ट्रक्चर भनेको जस्तै प्याराग्राफ ट्यागलाई लेख्यो भने त ब्राउजरले रेन्डर गर्दाखेरि त पी ट्यागभित्र कन्टेन्ट लेख्यो भने त प्याराग्राफ भनेर रेन्डर गरिदिन्छ, त्यही भएर स्ट्रक्चर पनि हुने भयो र डेटा चाहिँ यो बिचको भइहाल्यो। अनि प्लेन टेक्स्टमा के हुने भयो, डेटा मात्रै हुने भयो। एक्सएमएलमा पनि डेटा मात्रै हुने भयो, किनकि कस्टम ट्यागहरू ब्राउजरले चाहिँ चिन्दैन, रिकग्नाइज गर्दैन र रेन्डर गर्न सक्दैन। अनि जेसनमा पनि डेटा मात्रै हुने भयो, किनकि यो डेटा मात्रै हो, स्ट्रक्चर भएन। अनि यसमा चाहिँ के हुने भने एचटिएमएलमा के हुने भयो भने युजर इन्टरफेस पनि हुने भयो, किनकि स्ट्रक्चर भएपछि युजर इन्टरफेस हुने भयो अनि डेटा पनि हुने भयो। अनि प्लेन टेक्स्ट युजर इन्टरफेस हुने भएन, एक्सएमएल पनि युजर इन्टरफेस हुने भएन, जेसनमा पनि युजर इन्टरफेस हुने भएन। अनि यो चाहिँ के हुने भयो भने अननेसेसरी डिफिकल्ट टु पार्स हुने भयो, किनकि युजर इन्टरफेस पनि हुने भयो, डेटा पनि हुने भयो। हामीलाई चाहिँ रेस्ट एपिआईमा चाहिँ डेटा मात्रै चाहिएको हो, त्यही भएर यो चाहिँ अलिक गाह्रो हुने भयो। प्लेन टेक्स्टमा चाहिँ के हुन्छ भने अलिकति डिफिकल्ट हुने भयो, मान्छेलाई पढ्नको लागि चाहिँ सजिलो हुने भयो, कम्प्युटरको लागि चाहिँ अलिकति गाह्रो हुने भयो, किनकि क्लियर स्ट्रक्चर छैन, कसरी डेटाहरू ट्रान्सफर भइरहेको छ क्लियर स्ट्रक्चर छैन। एक्सएमएल पनि मेसिन रिडेबल चाहिँ अलिकति सजिलो हुने भयो, तर रिलेटिभली गाह्रो हुने भयो, किनकि ट्यागहरू छ यहाँ, ट्याग भएपछि हामीलाई त डेटा मात्रै चाहिएको। अनि जेसन चाहिँ के हुने भयो भने मेसिन रिडेबल हुने भयो, किनकि कन्साइज छ अनि यसको स्ट्रक्चर छ क्या, एकदम स्ट्रक्चर यो स्ट्रक्चरमा जान्छ भन्ने स्ट्रक्चर भएपछि, क्लियर स्ट्रक्चर भएपछि मेसिनले रिड गर्न सजिलो हुने भयो। अनि चाहिँ जेसन र जाभास्क्रिप्टको अब्जेक्ट चाहिँ इजिली कन्भर्टेबल, किनकि एउटै एउटै टाइपको छ नि त। र अलिकति राउटिङ र एचटिटिपी मेथड्सको बारेमा कुरा गरौँ। वेब एप्लिकेसन भएपछि क्लाइन्ट सर्भर आर्किटेक्चर हुने भइहाल्यो, अनि सर्भर साइडको लजिक, डेटाबेस एक्सेसहरू यिनीहरू हुने भइहाल्यो। अनि राउटिङ भनेको चाहिँ कसरी त्यहाँसम्म हामी पुग्ने भन्ने हो कि राउटिङ भनेको त्यो हो। अनि क्लासिकल वेब एप्लिकेसनमा गेट राउट र पोस्ट राउट जनरली त्यो युज गरेर हुन्छ भने एचटिटिपी मेथड चाहिँ त्यति दुईवटा हुन्छ भने रेस्ट एपिआईमा चाहिँ त्योभन्दा बढी हुन्छ, जस्तै गेट हुने भइहाल्यो, पोस्ट हुने भइहाल्यो, डिलिट हुन्छ, अनि प्याच हुन्छ, पुट हुन्छ, अनि अप्सन्स भन्ने पनि हुन्छ, तिनीहरू हुने भइहाल्यो। एउटा कुरो के बुझ्न जरुरी छ भने तपाईँले एचटिटिपी मेथड्स युज गर्दा जस्तै get method, post method, put method, delete method, जुन मेथड युज गरे पनि काम चाहिँ एउटै हो है। फेरि त्यो मेथडले चाहिँ यो एचटिटिपी मेथडले केही डिटरमाइन गर्दैन। त्यो लजिक लेख्दाखेरि कुन एचटिटिपी मेथडमा कुन लजिक लेख्ने भन्ने र के एक्जिक्युट गर्ने भन्ने कुरा चाहिँ तपाईँमा डिपेन्ड हुन्छ। यो पोस्ट मेथड, गेट मेथड यसले चाहिँ केही डिटरमाइन गर्दैन, तर मान्छेलाई बुझ्न चाहिँ के सजिलो हुने भयो भने गेट मेथड युज गरेपछि यसले डेटा ल्याउने रहेछ है, रिसोर्स एक्सेस गर्ने रहेछ है, पोस्ट मेथड गऱ्यो भने चाहिँ क्रिएट गर्ने रहेछ है, डिलिट मेथड युज गऱ्यो भने यसले डिलिट गर्ने रहेछ भन्ने त्यो जनरल आइडियाको लागि मात्र हो है, यसले अरू चाहिँ केही गर्दैन। ती मेथड्सहरूको बारेमा पनि कुरा गरिहालौँ। जस्तै गेट मेथडले चाहिँ रिसोर्स एक्सेस गर्छ र डिस्प्ले गर्छ। पोस्टले चाहिँ के गर्छ भन्दा रिसोर्स क्रिएट गर्छ सर्भरमा, पुटले पनि क्रिएट गर्छ अथवा अलरेडी छ भने त्यसलाई ओभरराइड गरेर फेरि नयाँ क्रिएट गर्छ। प्याचले चाहिँ अपडेट गर्ने हो, डिलिटले डिलिट गर्ने भइहाल्यो। अप्सन भनेको के हुन्छ भने यो ब्राउजरले चाहिँ अटोमेटिकली डिटरमाइन गर्छ कि नेक्स्ट रिक्वेस्ट चाहिँ एभाइलेबल छ कि छैन भनेर, त्यसको लागि मात्रै युज गर्ने यो अप्सन चाहिँ खासै त्यति बुझ्नुपर्ने केही छैन। अब प्रिन्सिपलको बारेमा कुरा गरौँ। रेस्ट प्रिन्सिपल के के हुन्छ त यिनीहरूको प्रिन्सिपल भन्ने कुरा दुईवटा चाहिँ मेन इम्पोर्टेन्ट हो। युनिफर्म इन्टरफेस हुनु पऱ्यो अनि स्टेटलेस इन्टरेक्सन हुनु पऱ्यो। क्लियरली डिफाइन एपिआई इन्डपोइन्ट्स हुनु पऱ्यो। रिक्वेस्ट र रेस्पोन्सको डाटा स्ट्रक्चर पनि क्लियरली हुनु पऱ्यो। के डाटा रिक्वेस्ट गर्दाखेरि के चाहिँ रेस्पोन्स ब्याक आउँछ त्यो पनि क्लियरली डिफाइन गर्नुपर्छ है। एपिआई इन्डपोइन्ट्स भनेको एचटिटिपी मेथड्स प्लस रिमेनिङ युआरएल है, स्ल्यास पछिको युआरएललाई हामीले त्यो एचटिटिपी मेथड्स प्लस त्यो दुईवटाको कम्बिनेसनलाई हामीले चाहिँ एपिआई इन्डपोइन्ट्स भन्छ। क्लासिकल वेब एप्लिकेसनमा हामीले राउटिङ अथवा युआरएल भनिन्छ भने रेस्ट एपिआईमा वर्ल्डमा आइसकेपछि हामीले त्यो एचटिटिपी मेथड्स अलिकति बढ्यो हुने भएकोले हामीले यसलाई एपिआई इन्डपोइन्ट्स भनिन्छ। अनि एउटा चाहिँ यो इम्पोर्टेन्ट युनिफर्म इन्टरफेस हुनु पऱ्यो, किनकि एपिआई इन्डपोइन्ट्स क्लियरली डिफाइन हुनु पऱ्यो र त्यसले के रिक्वेस्ट गर्दाखेरि के रेस्पोन्स आउँछ त्यो पनि क्लियरली आइडेन्टिफाई हुनुपर्छ है। अनि अर्को चाहिँ स्टेटलेस इन्टरेक्सन भनेको क्लाइन्ट र सर्भरको कुनै पनि कनेक्सन हुँदैन है रेस्ट एपिआईमा चाहिँ। Server and client does not store any connection history, every request is handle separately. Classical web एप्लिकेसनमा के हुन्छ भने हामीले सेसन र कुकी युज गरिन्छ, त्यही भएर क्लाइन्टको बारेमा सर्भरले स्टोर गरिरहेको हुन्छ डेटा अनि हिस्ट्री पनि। अनि यो रेस्ट एपिआई वर्ल्डमा के हुन्छ भने एभ्री रिक्वेस्ट भनेको कम्प्लिटली नयाँ रिक्वेस्ट हो भनेर त्यसरी ह्यान्डल गरिरहेको हुन्छ। त्यही भएर चाहिँ कम्प्लिटली नयाँ रिक्वेस्ट भएपछि त क्लाइन्टको हिस्ट्री केही पनि स्टोर गर्ने कुरा भएन। अनि अरू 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 फिचरहरू पनि छ। मेन दुईवटा भनेको यो युनिफर्म र युनिफर्म इन्टरफेस हुनु पऱ्यो, स्टेटलेस इन्टरेक्सन हुनु पऱ्यो। अरू फिचर्सहरू भनेको जस्तै क्याचेबल, सर्भरले क्यास गर्न सक्छ, अनि क्लाइन्ट सर्भर त आर्किटेक्चर हुने भइहाल्यो, किनकि सर्भरको क्लाइन्टको बारेमा कुनै कनेक्टेड हुँदैन, पर्सिस्टेड डाटा हुँदैन। लेयर सिस्टम भनेको कस्तो भने तपाईँले एउटा सर्भरमा रिक्वेस्ट गर्नुभयो भने त्यो सर्भरले फेरि अर्को सर्भरलाई रिक्वेस्ट गरेर डेटा चाहिँ ट्रान्सफर गऱ्यो भने त्यो लेयर भयो नि त, सिस्टमको दुईवटा सिस्टमको लेयर भयो। अनि कोड एन्ड डिभाइड भनेको कुनै कुनै एक्जिक्युटेबल पनि हुनसक्छ भनेको। अब कुरा गरौँ क्लासिकल वेब एप्लिकेसन र रेस्ट एपिआईको सेटअप चाहिँ के के हुन्छ त भन्दाखेरि नोड प्लस एक्सप्रेस सेटअप हुने नै भइहाल्यो, त्यो चेन्ज हुँदैन रेस्ट एपिआईमा। राउटिङ र इन्डपोइन्ट्स भनेको त्यो पनि चेन्ज हुँदैन, अलिकति बढी एचटिटिपी मेथड मात्र हुन्छ यसमा। अलिकति जुम आउट गरौँ है, मोर एचटिटिपी मेथड हुन्छ। ह्यान्डलिङ रिक्वेस्ट एन्ड रेस्पोन्स त्यो चाहिँ चेन्ज हुने भयो, किनकि हामीलाई अब चाहिँ रेस्पोन्समा चाहिँ हामीलाई युजर इन्टरफेस चाहिएन, रिक्वेस्ट र रेस्पोन्स चाहिँ हामीलाई जेसन डेटा युज गरिन्छ, किनकि हामीले माथि हेरिसक्यौँ जेसन डाटा किन युज गरिन्छ भनेर डेटा फरवर्डको लागि। अनि रिक्वेस्ट भ्यालिडेसन यो चेन्ज हुँदैन, डेटाबेस कम्युनिकेसन सेम नै हुन्छ। यो फाइल अपलोड डाउनलोडमा चाहिँ ब्याक एन्ड कोड चाहिँ सेम नै हुन्छ, फ्रन्ट एन्ड कोड चाहिँ अलिकति चेन्ज हुन्छ, किनकि क्लासिकल वेब एप्लिकेसनमा हामीले के गरिन्छ भने encrypt type equal to multipart slash form data भनेर चाहिँ फाइल अपलोड गर्न सकिन्छ। त्यसरी त्यो फाइल भनेको बाइनरी डेटा हुन्छ। अनि रेस्ट एपिआईमा हामीले डेटा फर्मेट त जेसन युज गरिन्छ, जेसनले त ओन्ली टेक्स्ट मात्रै लिन्छ। त्यही भएर हामीले क्लाइन्टमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि फर्म डेटा भन्ने एपिआई हुन्छ, त्यो फर्म डेटा भन्ने एपिआई युज गरेर हामीले बाइनरी डेटाहरू त्यसरी ट्रान्सफर गरिन्छ। सेसन कुकी हुने नै भएन, किनकि क्लाइन्ट सर्भरको कनेक्सनै नहुने भएपछि सेसन कुकी हुँदैन। अनि अथेन्टिकेसन चाहिँ हामीले क्लासिकल वेब एप्लिकेसनमा सेसन कुकी युज गरेर युजर अथेन्टिकेसन गर्छौँ भने यसमा चाहिँ हामीले जेडब्लुटी युज गर्छौँ। त्यही नै हो। थ्योरिटिकल पार्ट र अलिकति ब्याकग्राउन्ड रेस्ट एपिआई किन चाहिँदो रहेछ, रेस्ट एपिआई भनेको के हो, डेटा टाइपहरू डेटा फर्मेट कस्तो कस्तो युज गरिँदो रहेछ, अनि क्लासिकल वेब एप्लिकेसन र रेस्ट एपिआईमा के के चिज हुन्छ भनेर हामीले हेऱ्यौँ। यति नै हो। अब हामीले सिम्पल टु do एप्लिकेसनको लागि रेस्ट एपिआई क्रिएट गरौँ है त। सबभन्दा पहिला यहाँ जाउँ, एउटा फोल्डर गरौँ, क्रिएट गर्छु म। टु do rest भन्ने, यसलाई चाहिँ टर्मिनलमा ओपन गरौँ।
भिएस कोड त सबैसँग हुने भइहाल्यो, ओपन गरौँ। अब त्यसपछि हामी फेरि कहाँ जाउँ, टर्मिनलमा जाउँ, न्यू टर्मिनल गरौँ। हामीले कपाल अफ थिङ्सहरू इन्स्टल गर्नुपर्ने हुन्छ। नोड त इन्स्टल गर्नुपर्ने भइहाल्यो, मैले नोड इन्स्टल गरिसकेको छु। नोड इन्स्टल गरेपछि प्याकेजहरू इन्स्टल गर्नुपर्छ, किनकि हामीले एक्सप्रेस चाहिँ युज गरिन्छ, यहाँ हेरिसक्यौँ हामीले। सेटअप चाहिँ के हुन्छ, नोड प्लस एक्सप्रेस नै हुन्छ, चेन्ज हुँदैन। त्यही भएर हामी यहाँ जाउँ, टर्मिनलमा गइसकेपछि प्याकेज इन्स्टल गरौँ, npm install dash dash save express गरौँ, बडी पार्सर गरौँ। नोडबाट पनि युज गरौँ, किनकि सर्भर रिस्टार्ट गरिराख्नु पर्दैन, केही चेन्ज हुने बित्तिकै यसले अटोमेटिक रिस्टार्ट गरिदिन्छ हाम्रो सर्भरलाई। अनि npm init पनि गरौँ, के हान्नु पर्दैन यसमा। ल, अहिले प्याकेज जेसनमा गएर हामीले यहाँ के गरौँ भन्दाखेरि स्क्रिप्टमा स्टार्ट स्क्रिप्ट ल्याउँ, नोड वन app.js भनेको हाम्रो मेन फाइल हो, त्यहाँबाट सुरु गरौँ। यहाँबाट फाइल क्रिएट गरौँ app.js भन्ने। अब हामी app.js मा के गरौँ भने कन्स्ट्यान्ट express एक्सप्रेसलाई इम्पोर्ट गरौँ। बडी पार्सर पनि इम्पोर्ट गरौँ। त्यसपछि एप क्रिएट गरौँ, constant app is equal to express as a function use गरेर त्यसपछि एपलाई लिसन गरौँ पोर्ट 3000 मा। अब हामीले के गरौँ भने app dot use middleware use गरौँ बडी पार्सरको, बडी पार्सर डट युआरएल इन्कोडेड अनि एक्सटेन्डेड भनेको ट्रु। हामीले बडीलाई पास गर्नुपर्छ। युआरएल इन्कोडेड भनेको फर्मबाट कुनै डाटा ट्रान्सफर गर्नुहुन्छ भने त्यो चाहिँ युआरएल इन्कोडेड हुन्छ, त्यो भनेको x dash WWW dash form dash URL encoded, त्यो चाहिँ रेस्पोन्स हेडर हो। त्यसरी डाटा ट्रान्सफर भइरहेको हुन्छ। हामीलाई चाहिँ रेस्ट एपिआईमा के चाहिन्छ भन्दा app dot use body parser dot जेसनबाट हामीले डाटा ट्रान्सफर गर्छ, त्यही भएर जेसन भन्ने चाहियो। एउटा डिफल्ट मिडलवेयर क्रिएट गरौँ जुन चाहिँ एभ्री रिक्वेस्टमा एक्जिक्युट होस्। Request response and then next console dot log अनि त्यसपछि नेक्स्ट भन्ने क्रिएट गर्नुपर्छ, किनकि नेक्स्ट क्रिएट गरेन भने यसमै मात्र रहन्छ, नेक्स्ट क्रिएट गरेपछि अर्को मिडलवेयरमा जान्छ। यो सेभ गरौँ। अब हामीले के क्रिएट गरौँ भने दुईवटा फोल्डर क्रिएट गरौँ, एउटा राउट्स भन्ने अनि अर्को चाहिँ कन्ट्रोलर भन्ने। हामीले यहीँ मात्र पनि लेख्न सकिन्थ्यो, खासै कोड धेरै छैन, तर म एपलाई अलिकति मोड्युलर बनायो भने पछि एप्लिकेसन ग्रो हुँदै जाँदाखेरि चाहिँ सजिलो हुन्छ, किनकि कुन कोड कहाँ छ भनेर डिस्टिङ्ग्विस गर्न हामीलाई सजिलो हुन्छ। राउटमा एउटा todo.js भन्ने फाइल क्रिएट गरौँ। कन्स्ट्यान्ट यहाँ पनि एक्सप्रेस चाहिन्छ हामीलाई, express is equal to require express। त्यसपछि constant router is equal to express dot router भन्ने हामीलाई चाहियो। त्यसपछि हामीले के गर्नु पर्यो, यसलाई एक्सपोर्ट गर्नु पर्यो। Module dot exports is equal to router भन्ने भेरिएबललाई हामीले एक्सपोर्ट गरियो। राउटर भन्नेमा हामीले चाहिँ एपिआई इन्डपोइन्ट्स भनेको यहीँ हो, एपिआई इन्डपोइन्ट्स हामीले क्रिएट गरौँ है त। राउटर डट गेट रिक्वेस्टमा हामीले के पाउने त, गेट रिक्वेस्ट कहाँ जानु पर्यो, टु डुज भन्नेमा जाउँ न त होइन, टु डुज भन्नेमा जाउँ। अनि हामीले यहाँ कन्ट्रोलर चाहिँ क्रिएट गरौँला। कन्ट्रोलर पनि एउटा फाइल क्रिएट गरौँ न तपाईँले, to do dot JS भनेर राउटरमा जाने। अनि फेरि के गर्नु पऱ्यो भने हामीले त्यसलाई इम्पोर्ट गर्नु पऱ्यो constant to do CONT controller is equal to require slash controller slash to do। यहाँ गएपछि हामीलाई त्यो आउने भयो। अनि त्यसपछि हामीले के गरिन्छ भन्दा To do controller dot, त्यसपछि हामीले त्यहाँ फङ्सन डिफाइन गरिन्छ, त्यसलाई कल गरिन्छ है। To do dot get to do भन्ने हामीले फङ्सन पछि डिफाइन गर्नेछौँ अनि त्यसलाई यसरी कल गरिन्छ। र यसलाई एपिआई इन्डपोइन्ट्स भनेको म सबै देखाउँछु हजुरलाई। एउटा चाहिँ गेट रिक्वेस्ट हुने भयो, अर्को चाहिँ पोस्ट रिक्वेस्ट हुने भयो, किनकि हामीले टु do application to डुको डेटाहरू क्रिएट गर्नु पऱ्यो। अर्को चाहिँ पुट गरौँ यसलाई अपडेट गर्नको लागि। अपडेट गर्न के चाहिन्छ भन्दा पार्टिकुलर डेटालाई अपडेट गर्नु पऱ्यो, त्यही भएर यसको के चाहियो हामीलाई स्ल्यास, यसको आइडी पनि चाहियो, टु डुको आइडी चाहियो हामीलाई। अनि अर्को चाहिँ डिलिट भन्ने बनाऊँ, यो चाहिँ एपिआई इन्डपोइन्ट छ, यो डिलिट भयो। अनि कहाँ जाने भन्दा स्ल्यास टु do, अनि के चाहिँ डिलिट गर्ने भने पार्टिकुलर सबै त डिलिट गर्ने होइन, त्यो पार्टिकुलर मात्रै डिलिट गर्नु पऱ्यो, त्यही भएर हामीलाई यहाँ पनि आइडी चाहियो। अब यो फङ्सनहरू पनि चेन्ज हुन्छ। पोस्ट टु do गरौँ, यसलाई चाहिँ एडिट गरौँ न, एडिट टु do, यसलाई चाहिँ डिलिटै गरौँ, डिलिट टु do गरौँ। अब एप डट जेएसमा पनि इम्पोर्ट गर्नु पऱ्यो हामीले। Constant to do routes is equal to require double backup भयो, राउट्स भन्नेमा टु do dot routes, अनि यसलाई पनि हामीले कल गर्नु पऱ्यो फेरि। त्यही app dot use to do routes भन्ने भयो, सेभ गरौँ। अब हामीले यिनीहरू फङ्सनहरू क्रिएट गर्नु पऱ्यो कन्ट्रोलरमा गएर, किनकि कन्ट्रोलर भनेको हाम्रो लजिक हो। त्यही भएर यहाँ जाउँ, हामीलाई के के चाहियो, exports dot get to do भन्ने चाहियो, यो पनि मिडलवेयर हो, रिक्वेस्ट रेस्पोन्स नेक्स्ट। त्यसपछि हामीले यहाँ लजिक लेख्नु पऱ्यो। मैले चाहिँ डाटाबेस युज गरेको छैन, त्यही भएर डाटाबेस युज नगरेपछि मैले भ्यालु चाहिँ केमा सेभ गर्नु पऱ्यो, एरेमा सेभ गर्नु पऱ्यो। त्यही भएर एउटा एरे डिफाइन गरौँ, लेट टु डुज भनेर एउटा एरे डिफाइन गरौँ यहाँ। अनि यो गेट टु डुले के गर्छ, यसले टु डुज भन्ने एरेमा भएको डेटाहरू सेन्ड गर्छ, त्यही भएर रेस्पोन्स सेन्ड गर्नु पऱ्यो। र रेस्पोन्स हामीले स्ट्याटस युज गर्छ, एसटिएटिएस, यो चाहिँ सक्सेस छ कि स्ट्याटस कोडहरू हुन्छ, सक्सेस भएको छ कि रिसोर्स क्रिएट गरेको छ कि एरर आएको छ कि, त्यसरी त्यो ब्राउजरलाई चाहिँ सजिलो होस् भन्नको लागि हो। 200 भनेको यो सक्सेस भन्ने जनाउँछ यसले। अनि हामीले के गर्नु पऱ्यो, जेसन युज गरिन्छ, त्यही भएर जेसन गर्नु पऱ्यो। अनि जेसनमा हामीले डेटा ट्रान्सफर गरौँ, टु डुज भनेको चाहिँ टु डुज भनेर यसरी ट्रान्सफर गरौँ। यसरी कपी गरे पनि भयो। यो भनेको हाम्रो के हो, अर्को चाहिँ पोस्ट टु do हो। पोस्ट टु डुमा के हुने भने हामीले टु do create गर्नु पऱ्यो, रिसोर्स क्रिएट गर्नु पऱ्यो। खास बेसिक टु do एप्लिकेसनमा के हुन्छ भने एउटा टाइटल हुन्छ, अनि त्यसको टाइटलको डिस्क्रिप्सन के गर्नुपर्ने हो अनि कसरी कसरी गर्नुपर्ने हो भनेर त्यो लेखिरहेको हुन्छ। त्यो लेखेर सेभ गरेपछि त्यो भ्यालु चाहिँ डेटाबेसमा आएर डेटाबेसमा क्रिएट हुनु पऱ्यो। यहाँ चाहिँ हामीले डेटाबेस युज गरेको छैन, बेसिक एरिया मात्रै युज गरेको छ, त्यही भएर त्यो भ्यालु आएर ब्याकएन्डमा क्रिएट हुनु पऱ्यो, ब्याकएन्डमा रिसोर्स क्रिएट हुनु पऱ्यो। त्यही भएर फर्स्टमा चाहिँ युजरले सेन्ड गरेको डेटा चाहिँ हामीले केसमा केही भ्यारिएबल युज गरेर स्टोर गर्नु पऱ्यो। त्यही भएर constant title is equal to request dot body dot title। त्यो ब्याक फ्रन्ट इन्डमा चाहिँ त्यसको के हुनु पऱ्यो, टाइटल भन्ने नेम हुनु पऱ्यो। अनि हामीले बडी पार्सर युज गरेछ, बडी पार्सरले पार्स गर्ने भयो। पार्स गरेर त्यो भ्यालु चाहिँ रिक्वेस्ट भन्नेमा चाहिँ बडी पार्सरले पास गर्छ। अनि त्यो चाहिँ त्यसको नाम चाहिँ फ्रन्ट इन्डको कन्ट्रोलको नाम चाहिँ हाम्रो के हो, टाइटल हो, टाइटल दिनु पऱ्यो। त्यही भएर त्यो भ्यालु आएपछि हामीले पार्स गरेर टाइटल भन्ने कन्स्ट्यान्ट र सेभ गरियो। त्यसरी नै कन्स्ट्यान्ट डिस्क्रिप्सन भन्ने छ, request dot body dot description, किनकि त्यो कन्ट्रोलको नाम चाहिँ डिस्क्रिप्सन हो। अब के गर्नु पऱ्यो, नयाँ टु do create गर्नु पऱ्यो, किनकि त्यो युजरले हानेको टु do चाहिँ सेभ गर्नु पऱ्यो। त्यही भएर new to do is equal to हामीले अब्जेक्टमा सेभ गरौँ आइडी, किनकि आइडी चाहियो। आइडी किन चाहियो भने युनिक हुनु पऱ्यो। युनिक किन हुनु पऱ्यो, हामीले चाहिँ अपडेट गर्दैछ अनि डिलिट गर्दैछ, त्यही भएर युनिकलाई मात्रै आइडेन्टिफाई गर्न सजिलो हुन्छ। त्यही भएर आइडी चाहियो। ID is equal to new डेटै use गरौँ न, Date dot to ISO string गरौँ। अनि अर्को के चाहियो हामीलाई? टाइटल चाहियो। टाइटल भनेको युजरले ट्रान्सफर गरेको टाइटल, अनि डिस्क्रिप्सन भनेको युजरले ट्रान्सफर गरेको डिस्क्रिप्सन। यति नै त हो, खासै गाह्रो छैन। त्यसपछि के गर्नु पऱ्यो? टु do भनेको त एरे हो, त्यो हामीले एरेमा पुस गर्नु पऱ्यो। डाटाबेसमा भएको भए डाटाबेस सेभ गरिन्थ्यो। टु डूमा चाहिँ टु do भनेको एरे हो, त्यही भएर त्यसमा पुस गरौँ। To dos dot push, push के गर्नु पऱ्यो? न्यू टु do गर्नु पऱ्यो। अब यो क्रिएट भइसकेपछि, सेभ भएपछि हामीले के गर्नु पऱ्यो? रेस्पोन्स सेन्ड गर्नु पऱ्यो। रेस्पोन्स डट स्ट्याटस, स्ट्याटस कति सेन्ड गर्नु? 201। यो भनेको सक्सेस एन्ड रिसोर्स क्रिएटेड भनेर यसले इन्डिकेट गर्छ ब्राउजरलाई। डट जेसन म्यासेज सेन्ड गरिदिउँ न त, म्यासेज क्रिएटेड सक्सेसफुल्ली। अनि त्यसपछि न्यू टु do भनेर पनि सेन्ड गरिदिउँ न। न्यू टु do भनेको के भयो? न्यू टु do send गरिदिउँ। यति नै गरौँ। अब यसलाई कपी गरौँ, पेस्ट गरौँ। अर्को राउट भनेको हाम्रो के हो? अर्को भनेको हाम्रो एडिट हो, एडिट टु do. अर्को एपिआई इन्डपोइन्ट भनेको एडिट टु do हो। अनि एडिटमा पनि के हुने हो भने टाइटल चाहिँ युजरले, किनकि टाइटल पनि अपडेट गर्न सक्छ, डिस्क्रिप्सन पनि अपडेट गर्न सक्छ, त्यही भएर हामीलाई त्यो दुइटै भ्यालु चाहियो। अनि अर्को एक्स्ट्रा के भ्यालु चाहियो भने कन्स्ट्यान्ट हामीलाई आइडी पनि चाहियो, टु डूको आइडी, कुन आइडीलाई अपडेट गर्ने हो त, कुन चाहिँ टु डूलाई अपडेट गर्ने हो, त्यही भएर टु डूको आइडी पनि चाहियो युनिकली आइडेन्टिफाई गर्नको लागि। त्यही भएर constant to do ID is equal to request dot, यो चाहिँ प्यारामिटर हो नि त, यो युआरएलमा पास गरेछ हामीले, यो बडीमा त होइन, युआरएलमा हो, त्यही भएर हामीलाई के युज गर्नुपर्छ यहाँ? प्याराम्स भनेर युज गर्नुपर्छ। PRMS params dot to do ID, किनकि यो भ्यालु र यो राउटको यो भ्यालु एक्ज्याक्टली सेम हुनुपर्छ है। अब यो भ्यालु भइसकेपछि हामीले त फेरि क्रिएट गर्ने, अपडेट गर्ने हो, त्यही भएर यसलाई फाइल लिँदा हुन्छ। अब हामी के गरौँ भन्दाखेरि फाइन्ड गरौँ, त्यो कहाँ छ त भनेर फाइन्ड गर्नु पऱ्यो नि त। यो आइडी चाहिँ हाम्रो टु do भन्ने एरियामा कहाँ छ त भनेर फाइन्ड आउट गर्नको लागि कन्स्ट्यान्ट टु डूको एउटा ओप्स क्यापिटल भएछ, कन्स्ट्यान्ट टु डूको हामीले इन्डेक्स भनेर फाइन्ड आउट गरौँ है त, कुन इन्डेक्समा छ त, किनकि एरियामा त हामीले इन्डेक्सले आइडेन्टिफाई गर्ने हो, त्यही भएर टु डूको फाइन्ड इन्डेक्स भन्ने एउटा फङ्सन छ, त्यो फङ्सनमा के गरौँ, फाइन्ड इन्डेक्स भन्ने फङ्सनले कलब्याक चाहिँ एक्सेप्ट गर्छ, त्यही भएर कलब्याक यहाँ लेखौँ त। टु डूमा चाहिँ टु do भन्ने आउँछ। अनि हामीले के गरौँ भने to do dot ID is equal to to डूको ID. यदि युजरले पास गरेको टु डूको आइडी र हाम्रो एरियामा भएको टु डूको आइडी बराबर छ भने बल्ल हामीले अपडेट गर्ने। If to do ID to डूको index छ भने, यदि त्यो म्याच भयो भने युजरले पठाएको आइडी र हाम्रो टु do भन्ने एरियामा भएको आइडी कुनै पनि आइडीसँग म्याच भयो भने मात्रै अपडेट गर्ने, नत्र त के अपडेट गर्ने, म्याचै भएन भने के गर्ने त, केही पनि नगर्ने, छोडिदिने। त्यही भएर टु डुजको हामीले टु डूको इन्डेक्स आयो, इन्डेक्समा के गर्ने भन्दाखेरि अपडेट गर्नु पर्यो। आइडी भनेको के गर्ने, आइडीलाई त हामीले अपडेट नगरे नि भयो, त्यही भएर ओल्डै राखौँ। टु डुजको टु डूको इन्डेक्समा भएको आइडी नै राखौँ। हामीले टाइटल के गरौँ, युजरले पठाएको नयाँ टाइटल राखौँ। अनि त्यसपछि डिस्क्रिप्सन के राखौँ, युजरले पठाएको नयाँ डिस्क्रिप्सन। यो भनेको युजरले पठाएको नयाँ डिस्क्रिप्सन, नयाँ टाइटल, त्यसरी राखियो होइन। अब के गर्नु पर्यो, यसले त अपडेट गर्ने भयो। अपडेट गरेपछि हामीले के गर्नु पर्यो, यो पुस भनेको त नयाँ क्रिएट गरेर त्यसलाई फाल्यौँ, फेरि जेसन पास गर्नु पर्यो। यसको लागि 200 मात्रै पास गरौँ। म्यासेज चाहिँ अपडेटेड सक्सेसफुल्ली भनेर ट्रान्सफर गरौँ। अनि नयाँ टुडूको लागि के गरौँ, टुडुज भनेर पठाइदिउँ न त। यसमा चाहिँ न्यू टुडू नगरौँ, टुडू मात्रै भनेर पठाउँ, टुडुज भनेर पठाउँ। यो भइहाल्यो। अब अर्को के चाहियो, अर्को एपिआई इन्डपोइन्ट्स हामीलाई अर्को एपिआई इन्डपोइन्ट डिलिट भनेर चाहियो, डिलिट टुडू भन्ने चाहियो। अब डिलिटमा पनि के चाहियो भन्दा कुन चाहिँ टुडू लिस्ट डिलिट गर्ने हो त, त्यही भएर स्पेसिफिक चाहियो। त्यही भएर हामीले प्यारमा यसरी आइडी पठाएको छौँ।
यसलाई एक्सट्र्याक्ट गरौँ। यहाँ कन्ट्रोलरमा के गरौँ भने exports dot delete to do is equal to request response next। अनि हामीले के गर्नु पऱ्यो भने कन्सटेन्ट एक्सट्र्याक्ट गर्नु पऱ्यो। To do ID is equal to request dot params dot to do ID हुने भयो। अब के गर्नु पऱ्यो, हामीले डिलिट गर्नु पऱ्यो। टु do भनेको त to dos is equal to हामीले के गरौँ, टु डुज डट एउटा फिल्टर भन्ने मेथड छ, जसले चाहिँ के गर्छ भने यदि म्याच भयो भने चाहिँ सेभ गर्छ, म्याच भएन भने चाहिँ यसले डिलिट गर्छ। त्यही भएर के गरौँ भने यसले यसले पनि कलब्याक लिन्छ। To do is equal to के गरौँ भने to do dot ID is not equal to to do ID। यदि यो टु do भन्ने एरेमा भएको आइडी यो टु डूसँग म्याच भएन भने मात्रै सेभ गर्ने, म्याच भयो भने यसलाई सेभ नगर्ने, यसलाई फालिदिने भनेको के भनेको। अनि यो फालेपछि के गर्नु पऱ्यो, हामीले रेस्पोन्स सेन्ड गर्नु पऱ्यो। रेस्पोन्स डट रेन्डर चाहिँ हामीले केमा युज गरिन्छ फेरि क्लासिकल नोड एक्सप्रेस एप्लिकेसनमा युज गरिन्छ। यसमा रेन्डर हुँदैन, यसमा चाहिँ के हुन्छ, स्ट्याटस ट्रान्सफर गरौँ 200 भनेर, सक्सेस स्ट्याटस। यसमा चाहिँ हामीले जेसन युज गरिन्छ, मेसेज युज गरौँ, डिलिटेड सक्सेसफुल्ली। डिलिट भइसकेपछि हामीले के गरौँ न, टुडुज भनेर सेन्ड गरिदिउँ न त, के के छ त टुडुज भनेर। यति नै हो। अब के गरौँ, एनपिएम स्टार्ट गरौँ, सर्भरलाई रन गरौँ। तपाईँले के गर्न सक्नुहुन्छ भने वेबमा गएर लोकल होस्ट 3000/todos मात्रै हान्नुभयो भने हाम्रो एपिआई के इनपुट्स के छ यहाँ टुडुज भनेर राखेको छ, टुडुज होइन टुडुज छ त आउँछ। अब क्लासिकल वेब एप्लिकेसनमा हामीले के गरिन्छ, फर्म युज गरिन्छ, फर्मबाट डेटा ट्रान्सफर गरिन्छ अनि ब्याकएन्डमा त्यसरी टेस्ट गरिन्छ। अब यो रेस्ट एपिआईमा त हाम्रो फर्म भन्ने छँदै छैन, अब कसरी टेस्ट गर्ने त यो यसले काम गरेको छ कि गरेको छैन भनेर हामीलाई एउटा त्यसको लागि एउटा एप्लिकेसन छ पोस्टम्यान भन्ने, त्यहाँबाट हामीले हाम्रो रेस्ट एपिआई चेक गर्न सक्छौँ है। अब पोस्टम्यान डाउनलोड गरेर इन्स्टल गर्नुहोस्। इन्स्टल गरेपछि स्ट्रेट फरवर्ड छ, नेक्स्ट नेक्स्ट नेक्स्ट। त्यसपछि यहाँ प्लस भन्ने साइन हुन्छ, त्यसमा क्लिक गर्नुहोस्। हामीलाई गेट रिक्वेस्ट पठाउँ। सुरुमा गेट रिक्वेस्ट के हो, लोकल होस्ट कोलोन 3000 पोर्ट भइहाल्यो, स्ल्यास टुडुज भन्ने हाम्रो एन्ड पोइन्ट छ। ओके गरौँ। एन्ड त के आयो, खाली छ, किनकि हामीले केही इन्सर्ट गरेकै छैन। अब हामीले पोस्ट रिक्वेस्ट पठाउनु पऱ्यो, यसरी दिन्छ यो पोस्ट रिक्वेस्ट, टुडु नै हो। पोस्ट रिक्वेस्टमा हामीले के गर्नु पऱ्यो, किनकि बडीबाट अलिकति डाटा ट्रान्सफर गर्नु पऱ्यो नि त, त्यही भएर र अघि मैले भनेको थिएँ नि X WWW form URL encoded, यो चाहिँ क्लासिकल वेब एप्लिकेसनमा यसरी डाटा ट्रान्सफर हुन्छ है। सेट हेडर, हेडर चाहिँ त्यो हुन्छ। र गरौँ, जेसन गरौँ हामीले, किनकि जेसन पास गर्ने हो। अब हामीले जेसन डेटा ट्रान्सफर गर्नु पऱ्यो। जेसन डाटा यसरी ट्रान्सफर गरिन्छ। के ट्रान्सफर गर्नु पऱ्यो हामीले, के एपिआई इन्पुट्सले के के एक्सपेक्ट गर्छ, यो पोस्ट भन्ने एपिआई इन्पुट्सले के के माग्छ भन्दाखेरि क्लियरली डिफाइन गर्नु पऱ्यो। के के माग्छ, टाइटल माग्छ, डिस्क्रिप्सन माग्छ। त्यही भएर यहाँ गएर टाइटल दिनु पऱ्यो। टाइटल के गरौँ, न्यू टु do गरौँ। अनि अर्को यसले के माग्छ, डिस्क्रिप्सन। डिस्क्रिप्सन पनि क्लियरली डिफाइन गर्नु पऱ्यो। This is the description of newly created to do list. अब तपाईँले सेन्ड गर्नु पऱ्यो। सेन्ड गरेपछि यो क्रिएट भयो, यसरी देखाउँछ। यो रेस्पोन्स हामीले के भनेर पठाएको थियौँ रेस्पोन्स, एन्ड the पोस्टमा चाहिँ म्यासेज भनेको क्रिएटेड सक्सेसफुल्ली भनेर पठाएको थियौँ। यी यहाँ यसरी आयो क्रिएटेड सक्सेसफुल्ली। अनि न्यू टु do भनेको रिसेन्टली क्रिएटेड गरेको टु do भनेर पठाएको थियौँ, यी यसरी आयो। अर्को पनि इन्सर्ट गरौँ है। Next to do, this is the description of second टु do भनेर पठाउँ न, सेन्ड गरौँ। फेरि क्रिएट भएको आयो। यसले सबै टु do चाहिँ ट्रान्सफर गरेको छैन है। सो सबै टु do के के छ त हेरौँ है त। Get request local host 3000 send गरौँ त। यहाँ सबै दुईवटा क्रिएट गरेको थियौँ हामीले। टु do भनेको एरे अफ अब्जेक्ट हो। अनि एरेमा चाहिँ के हो, पहिलोमा चाहिँ अब्जेक्टमा चाहिँ के छ, आइडी छ, टाइटल छ, डिस्क्रिप्सन छ। अनि अर्कोमा पनि त्यसरी नै छ। हामीले दुईवटा क्रिएट गरेको छ, दुईवटा देखायो। अब हामीले के गरौँ भने यसलाई अपडेट गरौँ है, सेकेन्ड वालालाई अपडेट गरौँ है त। अपडेट गर्नु त हामीलाई के चाहियो, पुट, हामीलाई के चाहियो, स्ल्यास हामीलाई आइडी चाहियो। अनि बडीबाट र डाटा पठाउँ, जेसन पठाउँ। यो कपी गरौँ न, किन डबल डबल लेख्ने। सेन्ड गरौँ, यहाँ के गरौँ, अपडेटेड नेक्स्ट टु do भनौँ। This description is this is the updated of second to do list गरौँ त, सेन्ड गरौँ त, अपडेट हुनु पऱ्यो। अपडेटेड सक्सेसफुल्ली भनेर आयो। अनि अपडेट भयो कि भएन, अपडेट भयो। गेट रिक्वेस्टमा गएर हेरौँ त, पहिले चाहिँ हाम्रो के थियो, next to do, this is the description of second to do थियो। अब फेरि रिक्वेस्ट गरौँ त, यहाँ के भनेर आयो, टाइटल चाहिँ अपडेट भयो, अपडेटेड नेक्स्ट टु do भनेर आयो। डिस्क्रिप्सन के पनि भनेर आयो, this is the updated description भनेर आयो। हाम्रो एपिआईले काम गरेछ है, यसको मतलब हाम्रो एपिआईले भनेअनुसारै काम गरेको छ। अब फाइनल्ली डिलिट गरौँ है त। डिलिटमा पनि यही वाला गरौँ, कन्ट्रोल सी गरौँ, कन्ट्रोल भी गरौँ, एपिआई एन्ड पोइन्ट्स। अनि हामीले के मेथड, एचटिटिपी मेथड कुन सिलेक्ट गर्नु पऱ्यो, डिलिट सिलेक्ट गर्नु पऱ्यो। सेन्ड गरेपछि के भन्यो, डिलिटेड सक्सेसफुल्ली। कुन चाहिँ डिलिट भयो, यो वाला डिलिट भयो भनेर आयो है। यो वाला होइन, हामीले के गरेको छ यहाँबाट के पठाएको छ, डिलिट गरेपछि हामीले के पठाएको छ भने टुडुज नै पठाएको छ, सबै टुडुज पठाएको छ। हेर्नु है, यहाँबाट के आयो, सबै टुडुज आयो। पहिलो एउटा मात्रै भयो नि त, अर्को त डिलिट भयो। कहाँ गयो, यहाँबाट हेरौँ त, पहिला हाम्रो यो दुईवटा थियो, हेर्नु है, यो र यो थियो। अब यसलाई फेरि मैले सेन्ड गरेँ भने एउटा मात्रै देखाउनुपर्छ यसले, हेर्नु है, ए एउटा मात्रै आयो नि त, अर्को त डिलिट भयो सेकेन्डवाला। सो यति नै हो रेस्ट एपिआईको बेसिक कन्सेप्ट। अब यसरी रेस्ट एपिआई क्रिएट गरिसकेपछि यसरी डाटा एक्सट्र्याक्ट हुन्छ है। अब यो डाटा तपाईँले मोबाइल एप्लिकेसनमा देखाउने हो कि सिङ्गल पेज वेब एप्लिकेसनमा देखाउने हो कि तपाईँले आफ्नै छुट्टै यसरी नै सर्भिस बनाएर अरूलाई बेच्ने हो कि अरू क्लाइन्टले तपाईँको डाटा एक्सेस गरेर डिस्प्ले गर्न सक्छ। यही नै हो basic idea of REST API. यति नै हो रेस्ट एपिआईको बारेमा बेसिक ब्याकग्राउन्ड, किन रेस्ट एपिआई चाहिन्छ, कसरी क्रिएट गरिन्छ भनेर यो ट्युटोरियल्समा हेऱ्यो। यति हो यो ट्युटोरियल्समा, यसरी नै रेस्ट एपिआई क्रिएट गरिन्छ र बेसिक इन्ट्रोडक्सन त थाहा पाइहाल्नुभयो, किन चाहिन्छ, कसरी क्रिएट गरिन्छ, के के हुन्छ एचटिटिपी मेथड्सहरू भन्ने कुरा। Thank you for watching. अब नेक्स्ट ट्युटोरियल्समा मैले के बनाउनु छु भने ग्राफक्युएल किन चाहिन्छ अनि ग्राफक्युएल एपिआई हामीले कसरी क्रिएट गरिन्छ त्यो हेर्नेछौँ। Once again thank you for watching, have a good day, bye bye.